दसैँकै अवधिमा त्यस्तो खालको जघन्य अपराध भनेको त भएन। तर अलिकति अब यो जहिले पनि हामीलाई यो चाडबाडको समयमा समस्या भनेको के हो त भन्दा सडक दुर्घटनाहरू चाहिँ हुन्छन् नै। केही सडक दुर्घटना भएर हामीले केही धनजनको क्षति चाहिँ बेहोर्नु परेको अवस्था छ र त्यसबाहेक अन्य जघन्य प्रकारका चाहिँ उल्लेखनीय चाहिँ त्यसो अपराधहरू चाहिँ दसैँको अवधिमा चाहिँ किन चाहिँ बस पार्कमा राख्यौँ त भन्दा बस पार्कबाट नै,
कि त्यो प्यासेन्जर हामी झार्छौँ?
हजुर, बस पार्कबाट नै क्षमताभन्दा बढी यात्रु बोकेर सवारी साधनहरू नजाओस् भन्नको लागि हामीले बस छुट्टै ठाउँहरूमा, स्थानहरूमा अथवा बस पार्कमा चाहिँ हामीले सहायता कक्ष, यात्रु सहायता कक्ष चाहिँ स्थापना।
क्षमताभन्दा
जनशक्तिको कुरा गर्दाखेरि अहिले लुम्बिनी प्रदेशको कुल जनशक्ति 9,999 छ। यो गजबको फिगर छ।
यो पर्याप्त हो।
यो पर्याप्त त होइन, पर्याप्त होइन। अब यो प्रहरी र जनताको अनुपात निकाल्ने हो भने यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ पुग्दैन।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ शान्ति सुरक्षातर्फ। लुम्बिनी प्रदेशको शान्ति सुरक्षाको अवस्था के छ? चाडबाडहरू भर्खरै नेपालीहरूको ठुलो चाड बडा दशैं सकिएको छ भने तिहार र छठ पर्व अझै बाँकी छ। चाडबाडलाई लक्षित गरी नेपाल प्रहरीको सुरक्षा योजना के कस्तो छ? सुरक्षा दृष्टिकोणले यहाँ प्रदेशभित्रका जिल्लाहरू के कस्ता रहेका छन्? यहाँको स्रोत साधन के कस्तो छ र जनशक्ति कसरी परिचालित भएको छ? नागरिकले ढुक्क साथ चाडपर्व मान्ने वातावरणको सिर्जना के साँच्चै नेपाल प्रहरीले गरेको छ? यस सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी कृष्ण बहादुर पल्ली मगर। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ एसएस सर।
हस्, धन्यवाद।
पछिल्लो समय केमा केन्द्रित हुनुहुन्छ?
अब अहिले त विशेष गरिकन चाडपर्वकै माहौल भएको हुनाले हामी चाडपर्वकै सुरक्षामा केन्द्रित छौँ।
यो प्रदेश प्रहरी कार्यालय भएको हुनाले हामीले थोरै जिज्ञासा राख्यौँ कि राज्यको पुनर्संरचनासितै अब प्रदेश प्रहरी अन्तर्गत नेपाल प्रहरीको संरचना तयार भइसक्यो हो?
हामी वास्तवमा संरचनागत हिसाबले त करिब करिब तयारी अवस्थामै छौँ, तर पनि अझै अब राज्यको यो सङ्घीय संरचना चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा आइसकेको अवस्था नभएको अवस्थाले हाम्रो यो समायोजनको काम चाहिँ अलिकति बाँकी छ।
भन्नाले अझै लुम्बिनी प्रदेश सरकार अथवा प्रदेश सरकारको मातहतमा नेपाल प्रहरी अझै आइसकेको छैन, यसरी बुझौँ।
त्यो हिसाबले चाहिँ त्यही अहिले चाहिँ त्यो हिसाबले बुझ्दा हुन्छ, किनभने सबभन्दा मुख्य कुरो त सङ्घीय प्रहरी ऐन बन्ने क्रममा छ। सङ्घीय प्रहरी ऐन नियम नबनिकन प्रदेश प्रहरी ऐन नियमहरू नबन्ने भएको हुनाले ऐन नियम बन्ने क्रममा रहेकोले अहिले तुरुन्तै चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले प्रदेश सरकारकै मातहतमा प्रत्यक्ष आइसक्यो भनेर भन्न मिल्दैन। तर
मिल्दैन। अहिले हामी सङ्घीय सरकारकै मातहतमा यो सङ्गठन छ, यसरी बुझौँ।
हामी अब एउटा कमान्ड चाहिँ केन्द्रकै केन्द्रीय सरकार र केन्द्रको चल्छ भने अब हामी समन्वयात्मक हिसाबले चाहिँ लुम्बिनी प्रदेश सरकारसँग पनि समन्वय गरेर अगाडि बढेको अवस्था छ अहिले।
लगभग कति समय लाग्ला यो कानुनको अभावमा अझै नआइसकेको कि अथवा सङ्गठनले नै पुरा काम गरि नसक्या?
होइन, अब यो त कानुन बनाउने कुरा हो हजुर। अब प्रहरी ऐन भनेको नै एउटा प्रहरी सङ्गठनको कानुन नै हो। सङ्घीय संसदबाट पारित हुनुपर्छ, त्यसमा सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ त्यसमा लालमोहर लाग्नुपर्ने ती विविध कुराहरू छन्। त्यसले गर्दा त्यो सङ्घीय प्रहरी ऐन बन्ने क्रममा चाहिँ छ, तर कार्यान्वयनमा आइ नसकेको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अब प्रदेश सरकारको मातहतमा जान चाहिँ अलिकति चाहिँ
अझै इजाजत छैन भनौँ, यसरी बुझौँ। अब लुम्बिनी प्रदेशमा 12 जिल्ला छन्। अब हामी सिधै चाडबाडलाई नै लक्षित गरौँ। थोरै अब हामी दसैँलाई विश्लेषण गरौँ। दसैँमा के यस्ता घटनाहरू भए जो जघन्य अपराध?
दसैँकै अवधिमा त्यस्तो खालको जघन्य अपराध भनेर त भएन, तर अलिकति अब यो जहिले पनि हामीलाई यो चाडबाडको समयमा समस्या भनेको के हो त भन्दा सडक दुर्घटनाहरू चाहिँ हुन्छन् नै। केही सडक दुर्घटना भएर हामीले केही धनजनको क्षति चाहिँ बेहोर्नु परेको अवस्था छ र त्यसबाहेक अन्य जघन्य प्रकारका चाहिँ उल्लेखनीय चाहिँ त्यसो अपराधहरू चाहिँ दसैँको अवधिमा चाहिँ भएको छैन।
अब यो दसैँ अथवा तिहार अथवा चाडपर्व छठ भनौँ न, यसलाई लक्षित गरी छुट्टै नेपाल प्रहरीले सुरक्षा योजना पनि बनाउने गर्छ?
अवश्य पनि, किनभने अब यस्ता विभिन्न चाहिँ कार्यक्रमहरूमा नेपाल प्रहरीले सुरक्षा योजना तयार गरेर त्यो सुरक्षा योजना कार्यान्वयनमा ल्याएर सुरक्षा व्यवस्था मिलाउने गर्दै आएको छ। र यो अहिलेको बडा दसैँ, शुभ दीपावली र छठ पर्वलाई पनि लुम्बिनी प्रदेश मातहतका 12वटै जिल्लाले आफ्नो आफ्नो चाहिँ जिल्ला अनुकूल सुरक्षा योजना बनाएर पठाएको छ। त्यसलाई हामीले समग्रमा एकमुष्ट बनाएर फेरि प्रदेशको चाहिँ सुरक्षा योजना भनेर नेपाल प्रहरी प्रधान कार्यालयमा पनि पठाएका छौँ, केन्द्रमा पठाएका छौँ। त्यसरी 12वटै जिल्लाले आफ्नो आफ्नो चाहिँ सुरक्षा योजना बनाएर दसैँ, तिहार, छठ पर्वलाई चाहिँ कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको अवस्था हो।
लगभग कस्तो कस्तो सेक्टरमा चाडबाडमा थप त्यस्ता अपराध हुने गर्दछन् र त्यो सेक्टरको सुरक्षा चुनौतीलाई विश्लेषण गरी कसरी परिचालित भएका छन्, यति बेला नेपाल प्रहरी कसरी परिचालित भएको छ?
मैले अघि यहाँलाई निवेदन गरेँ, मैले मुख्य चुनौतीको रूपमा चाडबाडमा देखिने भनेको त सवारी दुर्घटना नै हो। त्यो के कारणले हुन्छ जस्तो पनि लाग्छ भने मलाई अन्य अवस्थामा, सामान्य अवस्थामा भन्दा चाडबाडको अवस्थामा चाहिँ मानिसहरूको आवत जावत बढी हुने, त्यसले गर्दाखेरि सवारी साधनहरूमा चाप बढ्ने र सवारी साधनमा चाप बढेपछि स्वतः रूपमा के हुँदो रहेछ भने सवारी साधनहरूले पनि अलिकति चाडबाडको मौकामा अलिकति भए पैसा कमाउन सकिन्छ भन्ने हिसाबले चाहिँ क्षमताभन्दा बढी प्यासेन्जरहरू बोक्ने र कतिपय अवस्थामा चाहिँ सवारी के अरे प्यासेन्जरहरूको चापको कारणले गर्दाखेरि सवारी साधनलाई चाहिँ रेस्ट नहुने अथवा चेक जाँच गर्ने समय नहुने, त्यसले गर्दाखेरि त्यसको सवारी साधनको अवस्था बिग्रन जाने, त्यसले गर्दाखेरि पनि कतिपय अवस्थामा दुर्घटनाहरू भएको पाइन्छ। र त्यसको लागि 12वटै जिल्लामा यात्रु सहायता कक्षहरू चाहिँ हामीले स्थापना गरेर यो बडा दसैँ, शुभ दीपावली, छठसम्मलाई नै कार्यान्वयन गर्ने हिसाबले चाहिँ स्थापना गरेका छौँ।
यात्रु सहायता कक्षभित्र हामी छिर्नेछौँ। यहाँले सवारी दुर्घटनाभित्र यात्रुको चाप लगायत सवारी साधनको अवस्थालाई विश्लेषण गर्नुभएको छ। योसितै हामी बाटोको अवस्थाको विश्लेषण गर्छौँ कि गर्दैनौँ?
बाटो पनि एउटा तत्त्व चाहिँ हो, किनभने सडकको अवस्था जीर्ण नै छ। विशेष गरिकन अझै ग्रामीण भेगमा जाने हो भने त कच्ची बाटो, मर्मत सम्भार नभएको बाटो, अनि त्यसपछि त्यो सँगसँगै के पनि लाग्छ भने मलाई यो चाडबाडको अवसरमा सवारी चालक सहचालकहरूले पनि अन्य अवस्थामा भन्दा बढी खटिने, अनि एक अरू सामान्य अवस्थामा चाहिँ एक ट्रिप गर्नुहुन्थ्यो भने चाडबाडको अवस्थामा चाहिँ प्यासेन्जरको पनि चाप भन्ने हुनाले दुई ट्रिप भ्याइन्छ भने तिन ट्रिप गरौँ भन्ने हिसाबले लाग्दाखेरि उहाँहरू पनि थकित हुने, त्यो पनि एउटा कारण हुनसक्छ। कहिलेकाहीँ ठ्याक्कै मैले अहिले यो नै भनेर घटना विशेष नै त मैले भन्न नसकौँला, तर सवारी चालकहरू थाकेर थकानको कारणले गाडी चलाउँदा चलाउँदै निदाएको कारणले दुर्घटना भएका कतिपय चाहिँ घटनाहरू पनि छन्। यी विविध कारणले गर्दाखेरि पनि सवारी दुर्घटनाहरू हुन्छन्।
हुन्छन्। यात्रु सहायता कक्षको थोरै प्रसङ्ग यहाँले कोट्याउँदै हुनुहुन्थ्यो। यात्रु सहायक कक्ष हामीले कस्तो स्थानमा स्थापना गरेका छौँ र नेपाल प्रहरीले यात्रु सहायता कक्षबाट कस्तो सेवा प्रवाह गर्छ?
यात्रु सहायता कक्ष भन्ने बित्तिकै जहाँ यात्रुहरूको अलिकति बढी चाप हुन्छ, स्वाभाविक हिसाबले त्यस्तो ठाउँमा चाहिँ राख्ने चाहिँ सहायता कक्ष हो। यहाँलाई स्पष्ट भन्नुपर्दाखेरि जिल्लामा रहेका यात्रुहरू बाहिरिने अथवा भित्रिने ठाउँहरू, बस पार्कहरूमा विशेष गरेर केन्द्रित गरेका छौँ हामीले। र यात्रु सहायता कक्षबाट दिने हामीले चाहिँ सेवा भनेको त्यसमा ट्राफिक प्रहरी र हाम्रो जनपद प्रहरी संयुक्त रूपमा खटिएका हुन्छन्। र सवारी दुर्घटनाको कारणले हामीले चाहिँ चाडपर्वको अवसरमा कुनै पनि किसिमको धनजनको क्षति बेहोर्न नपरोस् भन्ने हिसाबले चालक, सहचालक लगायत समस्त यात्रु महानुभावहरूलाई हामीले चाहिँ सचेत गराउने काम चाहिँ यात्रु सहायता कक्षबाट गर्छौँ।
जनचेतनाको मात्रै काम गर्ने भयो कि सवारी साधन अपुग भएपछि लौ न अब यातायात व्यवसायीहरूसित समन्वय गरेर, यातायात कम्पनीहरूसित समन्वय गरेर थप सवारी साधनको परिपूर्ति गर्नुहोस् पनि भन्ने भयो कि अथवा जनचेतनाका मात्रै कामहरू गर्ने?
जनचेतना नै प्लस होइन, त्यो पनि हुन्छ होइन। अनि असाध्यै राम्रो प्रश्न सोध्नुभयो यहाँले। जनचेतना त छँदैछ, त्यसबाहेक चेकिङको पनि ड्युटी गर्ने भयो। चेकिङमा चाहिँ ओभरलोड छ कि छैन, होइन, अब क्षमताभन्दा बढी बोकेको छन् कि, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ रुट पर्मिटका कुराहरू हुन्छन्, आवश्यकताभन्दा बढी अब अथवा अनुमति प्राप्तभन्दा बढी चाहिँ समय चलाएको छ कि अथवा बढी टिपहरू गरेको छ कि, त्यस्ता कुराहरू पनि हेर्न सकिने भयो भने सँगसँगै कुनै क्षेत्रमा कुनै सेक्टरमा चाहिँ यातायातको साधनको अभावको कारणले यात्रुहरू अलपत्रमा परेको चाहिँ खबर आएमा स्वाभाविक हिसाबले यातायात व्यवसायी अथवा चाहिँ विभिन्न चाहिँ यातायात कम्पनीहरूसँग समन्वय गरेर सम्बन्धित सेक्टरमा अथवा सम्बन्धित रुटमा थप गाडी चाहिँ व्यवस्थापन गर्नको लागि पनि समन्वय चाहिँ अवश्य रूपमा गर्छ।
यसै सर, चेकिङका कुरा गर्नुभयो, मानौ एउटा बस क्षमताभन्दा बढी लोड लिएर जाँदैछ, 45 सिट क्षमता भएको 55 अथवा 60 मान्छे अथवा प्यासेन्जर ओसार पसार गरेको छ। चेकिङको दौरानमा हामीले कागजात चेक गर्यो, नेपाल प्रहरीले, ट्राफिक प्रहरीले 1000-1200 रुपियाँ जरिवाना काटेर छोड्दा त्यो गाडी दुर्घटना पर्दैन भन्ने हुन्छ
होइन, त्यो भएर हामीले चाहिँ सहायता कक्ष किन चाहिँ बस पार्कमा राख्यौँ त भन्दा बस पार्कबाट नै,
कि त्यो प्यासेन्जर हामी झार्छौँ?
हजुर, बस पार्कबाट नै क्षमताभन्दा बढी यात्रु बोकेर सवारी साधनहरू नजाओस् भन्नको लागि हामीले बस छुट्टै ठाउँहरूमा, स्थानहरूमा अथवा बस पार्कमा चाहिँ हामीले सहायता कक्ष, यात्रु सहायता कक्ष चाहिँ स्थापना गरेका छौँ।
क्षमताभन्दा बढी लोड राख्न अथवा प्यासेन्जर बोक्न नपाओस्, यात्रुहरू बोक्न नपाओस् भनेर सहायता केन्द्रबाटै चेक जाँच गरेर मात्रै त्यो गाडी आउट हुने भयो।
एक्ज्याक्टली, हजुर।
अब थप हामी चाडबाड फेरि उज्यालो चाडका रूपमा रहेको यहाँलाई जानकारी नै छ, दीपावली नजिकै छ, आउँदैछ र फेरि पटाका पनि पड्काउने गर्ने गर्छन् र पटाकालाई फेरि नेपाल प्रहरीले निषेधित गर्ने पनि गर्दछ। के चाहिँ खतरा हुन्छ पटाका पड्काउँदा?
यो पनि अब एकदमै सान्दर्भिक प्रश्न सोध्नु भएको छ यहाँले, किनभने यो दीपावलीमा हामी एक त होइन बत्तीहरू झिलिमिली पारेर चाहिँ मनाउने, नामै यसको दीपावली छ भनेपछि दीपहरूको लहर हुन्छ। सँगसँगै एउटा परम्परा जस्तो के बसेको छ भने पटक्क पड्काउने, विभिन्न किसिमका चाहिँ झिलझिलेहरू बाल्ने, त्यस्ता खालको चाहिँ परम्परा छ। र त्यसले चाहिँ के हुनसक्छ भन्दा पटका भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा यो एक किसिमको चाहिँ विस्फोटक पदार्थ हो र यसलाई राम्रोसँग ह्यान्डल गर्न सकिएन भने यसले जसले पटाका प्रयोग गरेको छ उसैलाई नै क्षति पुर्याउन सक्छ, एउटा कुरा।
पदार्थ हो।
र कहिलेकाहीँ के पनि फेरि हुनसक्छ त भने साँच्चीकै कुनै ठाउँमा चाहिँ विस्फोटन नै भयो अथवा कुनै ठाउँमा गोली नै चल्यो भने त्यति बेला चाहिँ सुरक्षाकर्मीलाई चाहिँ के कन्फ्युजन हुनसक्छ भने यो पटकाको आवाज हो कि साँच्चीकै विस्फोटनको आवाज हो त भन्ने कुराले चाहिँ कन्फ्युजन हुनसक्छ। त्यसले गर्दाखेरि हजुर
पटाकासितै थप विस्फोटक पदार्थहरू पनि विस्फोट हुँदा नेपाल प्रहरी फेरि थाहा पाउँदैन कि भन्ने अथवा नागरिक थाहा पाउँदैन कि भन्ने पनि हो।
हो, तर बिस्तारै आउनु त आइहाल्छ प्रहरीकोमा खबर, तर ढिला आउँछ।
ढिलो आउँछ।
प्रहरीले चाहिँ समयमा चाहिँ रेस्पोन्स गर्न नसक्ला। र अर्को चाहिँ के त भने पटकाकै माहौलमा चाहिँ अवसर खोज्ने मान्छेहरू चाहिँ पटका पड्काउने नियममा चाहिँ साँच्चीकै विस्फोटक पदार्थ छ, विस्फोट गराउन पनि सक्ने भए।
पदार्थ पड्काउन सक्ने।
त्यसले चाहिँ सुरक्षामा अलिकति चुनौती थप्न सक्छ भन्ने चाहिँ हो।
सक्छ भनेर नेपाल प्रहरीले पटाका विस्फोट गर्न नदिने नीति अङ्गीकार गर्छ।
हजुर,
यद्यपि पटाका आइपुग्छ। थोरै जिज्ञासा कहाँनिर राख्यौँ भने भैरवा भन्सार कार्यालय, कृष्णनगर भन्सार कार्यालय अथवा कोइलाबास भन्सार कार्यालय, नेपालगञ्ज भन्सार कार्यालयबाट पटाका भित्रिन्छन् र त्यो धेरै ठाउँमा चेक जाँच हुन्छ, यद्यपि फेरि दाङ आइपुग्छ अथवा अरू अरू जिल्लामा पटाकाहरू पुग्ने गर्छन्। नेपाल प्रहरीको चेक जाँचमा कमी भएको अथवा लापरवाही भएको कि नेपाल प्रहरीभन्दा तस्कर अलिकति अगाडि पुगेको, कसरी यसलाई विश्लेषण गरौँ?
यस्तो छ नि, यसमा चाहिँ के छ भने अब नेपाल भारतको चाहिँ खुला सीमा भएको कारणले गर्दाखेरि तस्करको प्रसङ्ग जोड्नु भयो यहाँले। अब तस्करहरूले यो पटकाजन्य पदार्थहरू तस्करी गरेर ल्याउँदाखेरि एउटै बाटोबाट ल्याउन सक्दैनन्, विभिन्न खालका चाहिँ चोर बाटोहरू छन्। मुख्य नाकाबाट नआइकन यिनीहरू चाहिँ विभिन्न चोर बाटोहरूमा ल्याउन सक्ने पनि सम्भावना छ। र त्यस्ता सम्भावित चोर नाकाहरूमा हामीले ड्युटीहरू राखेर चेक जाँच गर्ने अथवा चाहिँ एम्बुसिङ गर्ने त गर्छौँ नै, तर यति धेरै त्यस्ता अवैध बाटाहरू छन् कि नेपाल प्रहरीले सायद अब त्यो सबैलाई कभर गर्न नसक्या होला। त्यसले गर्दाखेरि विभिन्न ठाउँबाट चाहिँ छिर्ने सम्भावना त रहन्छ। यद्यपि अहिलेसम्म चाहिँ हामीले यो प्रदेशमा
चेक जाँचको क्रममा केही त्यस्तो भेटाउनु भएको छ? पटाका जन्य विस्फोटक जन्य पदार्थहरू त्यस्तो भेटिएका छन् यहाँको रेकर्डमा?
होइन भेटिया छ। अहिलेसम्म 1154 प्याकेट चाहिँ विभिन्न प्रकारका विस्फोटक पदार्थहरू, विस्फोटक पदार्थ भन्दा पटकाजन्य पदार्थहरू चाहिँ लुम्बिनी प्रदेशमा मात्रै, विशेष गरेर तराईका जिल्लाहरूबाट चाहिँ बरामद गरिएका छ भने अरू प्याकेटमा आउने त्यो भयो भने अरू 6-7 कार्टुन चाहिँ फेरि अरू ठुल्ठुला कार्टुनमा पनि बरामद गरेको अवस्था छ।
पटाका जन्य पदार्थ भनौँ।
यसले केही हदसम्म चाहिँ यो न्यूनीकरण गर्छ नै। तर यो सँगसँगै म के जोड्न चाहन्छु भने मैले अघि यहाँलाई निवेदन गरेँ, पटकाले चाहिँ के असर पर्छ भन्ने कुरामा थोरै मैले निवेदन गरिहालेँ। अब त्यसको लागि चाहिँ अब अलिकति सचेतनामूलक कार्यक्रम नै चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ।
जोडौँ।
त्यसैले हामीले चाहिँ यो चेक जाँच गर्ने नियन्त्रणमा लिने त छँदैछ, त्यसबाहेक अब अलिकति समुदायमा गएर सचेतनामूलक कार्यक्रमहरू गर्ने, पटक नपड्काउनुहोस्, यसले चाहिँ तपाईँलाई नै क्षति पुग्न सक्छ, यसले चाहिँ सुरक्षामा चुनौती थप्छ भन्ने हिसाबले चाहिँ कार्यक्रमहरू पनि हामीले चाहिँ गरेका छौँ।
जनचेतना वृद्धि गर्ने कामहरू यहाँले गर्नुभएको छ। अब चाडबाडमा एउटा त सवारी दुर्घटना अपराधको, यसलाई सवारी दुर्घटना भनौँ, अपराधकै रूपमा सवारी दुर्घटना, सवारी अपराधको रूपमा यसलाई लियौँ। यसका अतिरिक्त थप अपराधहरू कस्ता हुन्छन् र तिनी अपराधहरू के कारणले हुने गर्दछन् चाडबाडमा?
चाडबाडमा हुने भनेको विशेष गरिकन अब चाडबाड भन्ने बित्तिकै अब हाम्रो चाहिँ कस्तो चाहिँ परम्परा जस्तै बसेको छ भने मादक पदार्थ सेवन गर्ने, रमाइलो गर्ने, रमाइलो गर्नको लागि मादक पदार्थ सेवन गर्नुपर्छ भन्ने खालको चाहिँ बुझाइ छ। र मादक पदार्थ सेवन गरिसकेपछि त्यसले चाहिँ विभिन्न खालका झैझगडा, कुटपिटका घटनाहरू चाहिँ निम्त्याउन सक्ने एउटा देखिन्छ। भने सँगसँगै अर्को चुनौती चाहिँ के हुन्छ भने चाडबाडको अवस्थामा बजारमा, सहरमा बसेका चाहिँ व्यक्तिहरू चाड मनाउनलाई आफ्नो पुर्ख्यौली घर गाउँमा जाँदाखेरि आफ्नो सहरमा भएको कोठा घर चाहिँ लक गरेर जानुहुन्छ र त्यो कोही नभएको अवस्थामा चाहिँ चोरी हुन सक्ने अवस्था पनि देखिन्छ। भने अर्को चाहिँ कालाबजारीका कुराहरू पनि आउँछन्। कालाबजारी, कृत्रिम अभाव गर्ने कुराहरू, जस्तो अहिले यहाँले चाहिँ अब चिनीको अभाव, काठमाडौँमा चिनीको अभाव हो भन्ने कुरा आइरहेको छ।
चिनी।
यो कृत्रिम अभाव पनि हुनसक्छ र कृत्रिम अभावबाट चाहिँ कालाबजारी गर्नको लागि कृत्रिम अभाव हुनसक्छ भने साँच्चीकै चाहिँ अभाव नभए पनि फेरि के हुन्छ भन्दा यही हो मौका भनेर मान्छेलाई आवश्यकता परेको छ, जति मूल्य तिरेर पनि लानुपर्ने अवस्था छ, त्यसले गर्दा चाहिँ तोकिएको मूल्यभन्दा बढी मूल्यमा बिक्री गर्ने हुनसक्छ।
कालाबजारीमा सिधै यहाँहरूले हस्तक्षेप गरेको देखिन्न। अब जस्तै अनुगमन, बजार अनुगमन, डेट एक्सपायर यी आदि चिजहरू, सामग्रीहरू सिधै यहाँ कि सिडिओ कार्यालय कि स्थानीय सरकारको जोइनमा यहाँले काम गरेको देखिन्छ। सिधै यहाँलाई हस्तक्षेप गर्ने अथवा कारवाही गर्ने अधिकार रहँदैन।
होइन, त्यो चाहिँ अब जिल्ला प्रशासन कार्यालयकै नेतृत्वमा गर्ने भएको हुनाले अब हामी चाहिँ वास्तवमा हामी त सुरक्षाको हिसाबले चाहिँ खटिन्छौँ, तर त्यसलाई नियमन गर्ने चाहिँ अधिकार जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीज्यूलाई नै हुने भावनाले अथवा अहिले स्थानीय तहलाई पनि भएको हुनाले हामी चाहिँ त्यसमा सहयोगीको रूपमा चाहिँ खटिन्छौँ।
सहयोग मागेपछि यहाँहरूले अनुगमनमा खटिनुहुन्छ।
सहयोग मागेपछि हामीले अनुगमन खटाउँछौँ। हजुर,
अब जनशक्तिका कुरा गरौँ। मौजात रहेको लुम्बिनी प्रदेशको 12 जिल्लाको नेपाल प्रहरीको जनशक्ति र चाडबाडलाई लक्षित गरी यहाँले सुरक्षाको लागि अपराध हुन नदिनका लागि त्यो तयार गरेको जनशक्ति कति छ?
जनशक्तिको कुरा गर्दाखेरि अहिले लुम्बिनी प्रदेशको कुल जनशक्ति 9999 छ। यो गजबको फिगर छ।
यो पर्याप्त हो?
यो पर्याप्त त होइन, पर्याप्त होइन। अब यो प्रहरी र जनताको अनुपात निकाल्ने हो भने यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ पुग्दैन, पर्याप्त छैन। तथापि अब हामीले चाहिँ बढीभन्दा बढी चाहिँ मेहनत गरेर सक्रिय भएर चाहिँ हामीले चाहिँ
जेन तेन पुर्याउनु भएको छ,
व्यवस्थापन गरेका छौँ। अहिलेसम्म पर्याप्त होइन।
तर पर्याप्त होइन। पर्याप्त हुन कति चाहिन्छ? 9999मा कति थपेपछि यहाँलाई सहज हुन्छ, पर्याप्त हुन्छ?
त्यो चाहिँ ठ्याक्कै एक्ज्याक्टली यति नै फिगर भनेर अहिले चाहिँ मैले भन्दाखेरि फेरि अब नमिल्ला, तर
यो अपुग हो।
यो अपुग हो।
अनि सुरक्षाको दृष्टिकोणले थप चाडबाडलाई लक्षित गरे यहाँले खटाएको सुरक्षा जनशक्ति कति छ? त्यो पर्याप्त छ कि छैन?
अब 9999मा फेरि 9999 नै पनि कार्यरत छैन, केही खाली पनि हुन्छ। हामी कहाँ दरबन्दी खाली हुन्छ, विविध कारणले राजीनामा दिने विभिन्न कारणले चाहिँ खाली भइराखेको हुन्छ। अहिले
यो दरबन्दी सङ्ख्या मात्रै हो, जनशक्ति तयारी जनशक्ति होइन।
चाहिँ दरबन्दी सङ्ख्या हो। अहिले हामी कहाँ प्रदेशभरि कार्यरत चाहिँ 9777को हाराहारीमा छ। त्यो फेरि कहिलेकाहीँ अब आज थपघट भइरहेको हुन्छ, अब राजीनामा दिने विभिन्न भइरहन्छ।
थपघट भइराख्ला।
र त्यसमध्ये हामीले चाहिँ चाडबाडको लागि सुरक्षा योजना बनाउँदाखेरि विभिन्न सब जिल्लाहरूको सुरक्षा योजना बनाउँदाखेरि 8177 जना चाहिँ हामीले चाहिँ चाडबाड लक्षित सुरक्षा योजनामा खटाएका छौँ।
अहिले चाडबाड लक्षित गरेर खटिएका छन्।
बाँकी चाहिँ हाम्रो फेरि विभिन्न कार्यालयहरू छन्, युनिटहरू छन्, ती सबै कार्यालय सुरक्षा पनि राख्नु पर्यो। कार्यालय सुरक्षा राखेर बाँकी 8177 जना चाहिँ हामीले चाडबाडको सुरक्षा योजनामा चाहिँ खटाएर बमोजिम खटाएर परिचालन गरेका छौँ।
अन्य स्रोत साधनका कुरा गर्दा अपराध भइसकेपछि तत्काल नेपाल प्रहरीले रिस्पोन्स गर्नका लागि अन्य स्रोत साधन यहाँसित पर्याप्त छ?
यस्तो छ। अब अहिले चाहिँ
कहिलेकाहीँ फ्युल सकियो भन्ने कुराहरू पनि युनिटतिर आउने गर्दछन्। यहाँका त्यो रिपोर्ट आएको छ कि छैन? आज फ्युल समस्या, गाडी कतिपय गाडीहरू बिग्रेर थन्किएर ग्यारेजमा बसेको, नेपाल प्रहरीले चाँडै रिस्पोन्स गर्न नसकेको त्यस्ता घटनाहरू पनि यता कता युनिटतिर आउने गर्छन्।
अब अहिलेसम्म त्यो फ्युलको ठ्याक्कै इन्धनको समस्या त छैन हो, त्यो चाहिँ समस्या छ। के जस्तो सबभन्दा एउटा महत्त्वपूर्ण कुरा त अब भौगोलिक अवस्थाको कारणले पनि हामीलाई समस्या भएको हुन्छ। अब अलिकति बजारी क्षेत्रमा, सहर क्षेत्रमा अथवा समथर क्षेत्रमा त हामी घटनाको सूचना आएको तुरुन्तै परिचालित भएर समयमै पुगेर रेस्पोन्स गर्न सक्छौँ। तर पहाडी हिमाली भागतिर चाहिँ त्यो भौगोलिक बनावटको कारणले गर्दाखेरि टाइम चाहिँ लाग्न सक्छ, एउटा कुरा।
लाग्छ। स्रोत साधनकै अभावले ढिला रिस्पोन्स हुने त छैन, प्राय स्रोत साधन ठिक छ भन्दा हुन्छ।
अहिले चाहिँ के छ भने पहाडी क्षेत्रमा पनि कमसेकम एउटा युनिटमा मोटरसाइकलमा दुईजना भए पनि गएर तत्काल रेस्पोन्स गर्न सकोस् भन्ने हिसाबले मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधनको चाहिँ व्यवस्था गरेका छौँ। धेरैजसो युनिटहरूमा चाहिँ छ। र पहिला विगतको तुलनामा त्यस्तो सवारी साधनकै चाहिँ कारणले चाहिँ ढिला भयो भन्ने चाहिँ त छैन। तर यहाँले भने जस्तै दुई पाङ्ग्रेदेखि लिएर चार पाङ्ग्रे सवारी साधनहरू धेरै छन्। इन्धन यदा कदा चाहिँ स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ चौकीहरूले चाहिँ व्यवस्थापन गरेको भन्ने चाहिँ सुनिन्छ। र अर्को त्यो सँगसँगै समस्या चाहिँ के छ भने अब सवारी साधन धेरै भएको हुनाले मर्मतमा चाहिँ समस्या छ, मर्मत सम्भारको चाहिँ समस्या छ।
मर्मत सम्भारको समस्या छ। यसै सब हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए, थुप्रै विषयवस्तुहरू थिए। मानव अधिकारका कुराहरू लगायत नेपाल प्रहरीले अपनाउनु पर्ने शान्ति सुरक्षा, थप शान्ति सुरक्षाका कुराहरू र आफू विभागभित्रै पनि नेपाल प्रहरीका कर्मचारीहरूले पाउने सुविधाका कुराहरू सम्बन्धी पनि केही जिज्ञासा राख्ने हामीलाई मन थियो। यद्यपि समय सकिएको सङ्केत प्राप्त गरेको छ, कुनै अरू समयमा हामी जिज्ञासा राखौँला, यहाँलाई सहजीकरण गरिदिनु नै हुनेछ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई लुम्बिनी प्रहरीको प्रवक्ताको हैसियतले अन्तमा यहाँको भनाइ दुई लाइनमा के रहन्छ?
अब बडा दशैंको कार्यक्रम सकिएको छ। बडा दशैंको कार्यक्रममा छिटपुट यो केही सामान्य घटनाहरू बाहेक त्यस्तो मैले अघि निवेदन गरेँ जघन्य अपराध भएको छैन। बडा दशैंकै चाहिँ कुरा गर्दाखेरि विशेष गरिकन तराईका जिल्लाहरूमा पनि अझै बाँके र कपिलवस्तुमा दुर्गा मूर्ति सेलाउने विषयमा चाहिँ केही समस्या हुनसक्छ कि भन्ने हामीले चाहिँ आकलन गरेका थियौँ। तथापि यो सामाजिक धार्मिक सद्भावको कारणले चाहिँ र हाम्रो सक्रियताको कारणले त्यस्ता उच्छृङ्खल गतिविधि केही पनि हुन पाएन, भएन। त्यसको लागि म सम्पूर्णमा धन्यवाद दिन पनि चाहन्छु। र त्यसै गरी आउँदो शुभ दीपावली तथा छठ पर्वको अवसरमा समेत सम्पूर्णले यो चाडलाई मर्यादित हिसाबले, एकदमै अनुशासित हिसाबले चाहिँ कुनै पनि उच्छृङ्खल घटनाहरू, आपराधिक घटनाहरू हुन नदिने हिसाबले चाहिँ चाड मनाउनु होला भनेर अनुरोध गर्न चाहन्छु। र यदि यहाँहरूलाई कुनै समयमा प्रहरीको चाहिँ सहयोग चाहिन्छ भने, यहाँहरूलाई चाहिँ प्रहरीको नम्बर छैन, कुनै चाहिँ अब आफ्नो नजिकको प्रहरी कार्यालयको नम्बर छैन, सम्पर्क नम्बर छैन भने यहाँहरूले 100मा डायल गर्नुहोला। 100मा डायल गरेर आफ्नो चाहिँ लोकेसन, आफू कहाँ के घटना भएको छ भनेर चाहिँ जानकारी गराउनुहोला। सकेसम्म छिटो प्रहरी तपाईँको चाहिँ अगाडि चाहिँ उपस्थित हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई शान्ति सुरक्षा र चाडबाडलाई लक्षित शान्ति सुरक्षा, लुम्बिनी प्रदेशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे हाम्रो दर्शकलाई जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद दिँदै आगामी आउँदो शुभ दीपावली र छठ पर्वको नेपाल प्रहरी सङ्गठनलाई हाम्रो युनिटको तर्फबाट शुभकामना छ।
हस्, धन्यवाद। यहाँलाई पनि यहाँको टेलिभिजन मार्फत हामीलाई हाम्रा केही कुराहरू समस्त नेपालीहरूमा पुर्याउने जुन मौका दिनुभयो त्यसको लागि मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र समस्त नेपालीहरूमा शुभ दीपावली र छठ पर्वको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। हस्।
यतिन्जेल हेर्दै हुनुहुन्थ्यो लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी कृष्णबहादुर पल्ली मगरसँगको संवाद। हामी यस्तै संवाद लिएर उपस्थित हुने नै छौँ। हामीलाई हाम्रो पेजबाट, युट्युबबाट र हाम्रो वेबसाइटबाट www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी अर्को कार्यक्रमको साथमा यहाँहरू माझ उपस्थित हुने बाचा गर्दै सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।